ज्ञानेन्द्र सरकारलाई राष्ट्र प्रमुखको रूपमा, राजाको रूपमा गद्दी आरोहण गराउने अनि जनताको काम गर्नुहोस् 5 वर्ष मजाले पावरफुल प्रधानमन्त्री भएर। यो नै राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र रवि लामिछानेको लागि यो नै जनमुखी कार्य हुनेछ। अब होइन, यो अब अस्ति मैले सुनेको थिएँ, अब पूर्व आतङ्ककारी पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ म सिंह हो, म एक सिट जिते पनि यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको ह्यान्डलिङ गर्छु भन्नुभएको थियो उहाँले। गणतन्त्र रहन्जेलसम्म उहाँले त्यसरी डुग्रिन पाउने अवस्था छ। उहाँले अब कथित जनयुद्धको नाममा आएको गणतन्त्र त होइन, तर पनि त्यो जस पाएका त्यो प्रचण्डले गणतन्त्र रहन्जेलसम्म सबै मेरो प्युसाहरू हुन् भन्ने कुराको अन्त्य गर्न गणतान्त्रिक व्यवस्थालाई फालेर राजासहितको प्रजातन्त्र, राजासहितको लोकतन्त्रमा लान म बालेन्द्र शाहलाई विनम्र अनुरोध गर्न चाहन्छु। नेपालमा अहिलेको चाहिँ समयमा दुईचोटि सत्ता कब्जा भयो। त्यो 23 र 24 गतेको आन्दोलन पनि व्यवस्था विरुद्ध थियो, त्यो बेला सत्ता कब्जा भएको थियो। त्यो बेला चाहिँ राष्ट्रपति भागेर कहाँ जानुभयो, सबै भागाभाग थियो, त्यो बेला अन्यल भयो। जेनजी आन्दोलनको नेतृत्व कसले लिने? मैले के भन्छु नि, जेनजी आन्दोलनको नेतृत्व त जायज हो रहेछ भनेर 24 गते भदौ 24 मा भएको जुन त्यो सत्ता कब्जा अहिले आएर चाहिँ यो निर्वाचनले त्यसलाई प्रमाणित गरेको छ। जेनजीहरूले नै साथ सहयोग दिएर चाहिँ आज यत्रो मत प्राप्त गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी द्वितीयमा पुगेको छ नजिक नजिक। किनकि अब धेरैले भन्छन् जेनजी भने सकियो सिद्धियो, अब जेनजी अब आउँदैन भनेर चाहिँ विभिन्न किसिमका कुराहरू आउँथ्यो। हामीले बारम्बार भन्ने गरेका थियौँ जेनजी भनेको घरै पछि हुन्छ, जेनजी कहिले सकिँदैन। जेनजीले शक्ति बुझेपछि त्यो जेनजीले कुनै न कुनै रूपमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गरिरहेको हुन्छ। जेनजी पुस्ता चाहिँ प्रमुख शक्ति नै हो, हामी सबैले मान्नै पर्छ। यो नमान्नाले केपी ओलीको हालत के भयो? जेनजी भनेर कोही पनि होइन, केही पनि होइन, त्यो हामी चाहिँ सिधाइसक्यौँ भन्ने खाले केपी ओलीहरू, काङ्ग्रेसकै नेताहरूको हालत के भयो? त्यसकारण चाहिँ हामी जनताले व्यवस्था परिवर्तन गर्न चाहेका छन्। भदौ 24 मा पनि देखियो, अहिले मत आएको पनि यो सत्ता कब्जा नै हो। 2015 सालमा खालि मत बीपी काङ्ग्रेसले प्राप्त गरेको थियो, त्यसपछि अहिले 67-68 वर्ष पछाडि अहिले चाहिँ जेनजीको जगमा बनेको सरकार र जेनजीको पार्टीले प्राप्त गरेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै जेनजीहरूको पार्टी हो भन्ने कुरा त त्यो देखिया छ। धेरै जेनजी मन्त्रीहरू उम्मेदवार भएर पनि गए र अहिले जाँचबुझ आयोगले पनि 23 र 24 गतेको चाहिँ सी भनेको तत्कालीन सरकार हो भन्ने कुरा देखाइसकेको छ। अब हामी के भन्न चाहन्छौँ भने देशलाई थप द्वन्द्वमा नलानको लागि, देशलाई शान्ति र दिगो शान्तिमा लानको लागि संस्था बिना अर्को उपाय छैन। यदि राजसंस्था पुनर्स्थापना नभइकन राष्ट्रपतिलाई निरन्तर रूपमा निरन्तरता लानेर बालेन सरकार अगाडि बढ्यो भने दुई तिहाई सरकार त केही पनि होइन, पाँच तिहाई सरकार पनि सडकबाट ढल्छ भन्ने कुरा त यही जेनजीले अस्ति गरेको आन्दोलनले प्रमाणित भइसकेको छ। हामी त सधैँ सडकमा छौँ, हामी त राजसंस्था पुनर्स्थापना नभएसम्म साई युवा शक्ति नेपाल लगायत राष्ट्रवादी साथीहरू हामी सडकमै हुन्छौँ। अब त हामीलाई सडकमा सजिलो हुन्छ, किनकि काङ्ग्रेस एमाले माओवादीको एजेन्डै छैन। अब जेनजी आन्दोलनले हाइज्याक गरिहाल्यो, एजेन्डा हामीसँग छ, राज संस्थाको एजेन्डा, त्यो राष्ट्रको एजेन्डा, त्यो एजेन्डालाई विश्वासमा लिनको लागि हाम्रो कार्यक्रममा हामीले सडक आन्दोलन ततायौँ भने, हामीले सडक अशान्त राख्यौँ भने बालेन शाहलाई पनि गाह्रो पर्छ। हेर्नुहोस्, सडक शान्त भएर राजसंस्था पुनर्स्थापना गरेर अनि बल्ल तपाईँले जनताको काम गर्न सक्नुहुन्छ। काम गर्न सक्ने मान्छे हो बालेन शाहले, चाहिँ भिजन भएको मान्छे पनि हो, एउटा युवा हो, उहाँको कामप्रति हामी विश्वस्त पनि छौँ। त्यस कारणले राजसंस्था नल्याइकन यदि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार अगाडि बढ्छ भने उहाँलाई पनि गाह्रो हुन्छ। दुई तिहाई सरकारमा दम्म हुन्छ, फेरि केपी ओलीको सरकारले जस्तै उहाँले फेरि सडकमा गोली चलाउनु होला, फेरि उहाँलाई पनि दोष लाग्ला, हुनसक्छ नि त। त्यस कारणले अब राजसंस्था कसले बोक्ने कसले ल्याउने भन्ने कुरा होइन, राजसंस्था देशको आवश्यकता बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकारले राजसंस्था पुनर्स्थापना गर्यो भने शान्तिपूर्ण हिसाबले राजसंस्था पुनर्स्थापना हुन्छ। अब हामी सडकैबाट जाने हो भने शान्त त भइ नै हाल्छ। त्यस कारणले हामी भन्न चाहन्छौँ दुईटा शक्तिले परिवर्तन हुन्छ, सडकमा आएको शक्तिले, अर्को दुई तिहाईको शक्तिले। त्यस कारणले हामीले बारम्बार भनेको कुरा त्यो चाहिँ राजसंस्था ल्याउने भन्ने कुरा कसैको निजी स्वार्थ होइन, राजसंस्था ल्याउने भन्ने कुरा देशको आवश्यकता हो। यो देशमा राजसंस्था कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त विदेशमा भएको युद्धग्रस्त राष्ट्र प्रमुखहरूको हालत राष्ट्रपति हुँदा के भएको छ त्यो देखिया छ। नेपालको राजसंस्थाले हिजो विश्व कब्जा गर्ने बेलायतलाई सुद्धा झुकाउँथ्यो। यदि अहिले नेपालमा राजसंस्था थियो भने अमेरिकाको डोनाल्ड ट्रम्पले आएर पनि हाम्रो राजालाई चाहिँ ढोकभेट गर्ने अवस्था बन्थ्यो। दलीय भागभण्डामा बनेको राष्ट्रपति त्यो पहिल्यै कूटनीतिले त्यसलाई चाहिँ अब विदेशी शक्तिहरूले प्रयोग गरेका हुन्छ। नेपालमा राष्ट्रपतीय शासन व्यवस्थालाई विदेशीले त्यति मान्यता दिँदैन र हाम्रो शिर जहिले पनि निहुरिने नै हो। हामी भन्न चाहन्छौँ देशमा सुशासन, विकास सबै कुराहरू गर्ने, त्यसमा हामी साथ दिन्छौँ, तर देशको मेरुदण्ड राजसंस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्नुपर्छ। यसलाई पुनर्स्थापना गर्ने अधिकार सम्पूर्ण नेपाली जनताको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो, माओवादीको पनि हो, एमालेको, नेपाली जनताको साझा संस्थाको रूपमा नेपालको राजसत्ता पुनर्स्थापना गर्ने हो। र बालेन शाह र रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, यो देशलाई साँच्चै श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। जनताले खोजेको यही हो, इतिहास बनाउनुहोस्। त्यो विदेशीको इसारामा चोर बाटोबाट स्वार्थ राखेर कुनै दलहरूले फालेको फालेको भनिएको राज संस्थाको महत्त्व कति रहेछ भन्ने कुरा गत फागुन 25 गते राजाको स्वागतमा निस्केको जनलहरलाई सम्मान गर्नुहोस्। पटक पटक आज हामी 18 वर्ष जति सडकमै छौँ। 18 वर्षसम्म जनताले हामीलाई साथ दिएर राजा चाहियो भन्ने कार्यक्रम हामीले गरिरहेछौँ। त्यो बेलासम्म अहिलेसम्म जनता कति जोडियो होला हामीसँग, त्यो जनताको मतलाई सम्मान गर्नुहोस्। अब हामी शक्तिशाली भइहाल्यौँ, हामी ठुला भइहाल्यौँ, अब हामीलाई कसले छुन्छ र भन्ने अहमतामा नजानु होला। राज संस्था बिना नेपालको, यो मुलुकको, यो देशको राष्ट्रिय अखण्डता, राष्ट्रियता मजबुत छैन। अहिले विभिन्न दलहरू विदेशीको एजेन्डाको भारी बोकेपछि आज जनताले बुझ्दाखेरि जनताले चाहेको परिवर्तन के रहेछ भन्ने कुरा त प्रश्न भइसकेको छ। अब पनि हेर्नुहोस्, बाबुराम भट्टराई जस्तो मान्छेको कुरा सुनेर यदि बालेन शाह अगाडि बढ्नुभयो भने, बाबुराम भट्टराई जस्ता मान्छेलाई लिएर जसले आफ्नो बाउको क्रिया नगर्ने, दागबत्ती नदिने, जुत्ता लाएर दागबत्ती दिने, धर्म संस्कृति परम्परा सिद्धाउने त्यस्ता अपराधीहरूलाई र तिनीहरूले लिएर आएका व्यवस्थामा अँगालो नमार्न, गणतन्त्रको नालीमा नडुब्न म बालेन शाह र रवि लामिछानेलाई अनुरोध गर्न चाहन्छु। गणतन्त्रको कलङ्कको टिका तपाईँले नलाउनुहोस्। यो गणतन्त्र भ्रष्टाचार र काण्डै काण्डले अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई एउटा दुर्गन्धित बनाएको व्यवस्था हो। यो गणतन्त्र भनेको प्रजातन्त्र होइन। तपाईँले त्यो मौका पाउनु भएको छ। दुई तिहाईको शक्तिले राजासहितको प्रजातन्त्रमा जाउँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। तपाईँहरू 20 वर्ष प्रधानमन्त्री खानुहोस्, काम गर्नुहोस्, जनताले साथ दिनेछन्। आशा भरोसा धेरै छ जनताको। आशा भरोसा भोलि फेरि जनविद्रोहमा परिणत नहोस् भन्ने म चाहन्छु। अब आज देशमा धर्म संस्कृति संस्कार सकिएपछि अहिले बालेन शाह मेयर भएर त्यो ठाउँ ठाउँमा चाहिँ के अरे हाम्रो ट्रेडिसनल टाइपको चाहिँ बेल्चाहरू बनाउनु भएको छ उहाँले। त्यो हिजो परम्परागत चाहिँ संस्कृतिलाई अगाडि बढाउन खोज्नु भएको छ फल्चा, र त्यो कुराहरूलाई तपाईँको चाहिँ अझै मजबुत हिसाबले लाने हो भने परम्परागत शक्तिको रूपमा राज संस्था पुनर्स्थापना गरौँ। हाम्रो समाजमा भएका रीतिरिवाज, परम्परा, चाडपर्वको छुट्टै ऐतिहासिक हामीले चाहिँ विश्वमा चिनाउन सकिन्छ। हामीले बारम्बार भनेका छौँ, हेर्नुहोस् हामी त सडकमा जान्छौँ। अहिले साई युवा शक्ति नेपालले पछिल्लो समय हामीले चाहिँ अन्तिम दिन चाहिँ चुनाव नगरौँ है, अब चुनाव पछि द्वन्द्व हुन्छ भन्ने कुरा त हिजो भर्खर मैले समाचार हेरेको थिएँ, रोकिराखेको ठाउँमा 6वटा गाडी आउला आएछ। त्यो घटनाहरू त कति आइरहेछ, कति सरकारले लुकाएको होला। भोलि त्यो अशान्त भएर हाम्रा दाजुभाइहरू फेरि मर्न थाले भने त्यो सबै कुराहरूलाई रोकथाम गर्नको लागि चाहिँ राजा राखेपछि बालेन शाहको सरकारले राष्ट्रिय सहमति जुटाएर चाहिँ अगाडि बढ्दा देशले निकास पाउँछ। अब राष्ट्रपतिहरू त भाग्दो रहेछन्। राष्ट्रप्रति व्यवस्थाप्रति जनताको विश्वास उड्यो। किन उड्यो कि 24 गतेको घटना अथवा 23 गतेको घटना भदौमा त्यत्रा युवाहरू बालबालिकाहरू गोली खाएर निधारमा छातीमा गोली खाएर मरिरहेछन्। एउटा संवेदना पनि राष्ट्रपतिको लेटर प्याडबाट आएन, यो गर्नुहुन्न भन्ने कुरा आएन। यो गणतन्त्रको राष्ट्रपति कतिस निर्दयी र कतिस निरङ्कुश हुन्छ, कतिस काथर हुन्छ भन्ने कुरा अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेललाई हेर्दा हुन्छ। कतिपयले सोचेको कुरा मिल्यो होला, तर जहाँसम्म चाहिँ धेरै मान्छेहरूले अनुमान गरे भन्दा फरक ढङ्गबाट देश अगाडि बढ्दैछ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी साई युवा शक्ति नेपालले चाहिँ निरन्तर रूपमा स्थापना कालदेखि नेपालमा राज संस्था बिना हामी टुहुरो हुन्छौँ, नेपालको अस्तित्व खतरामा पर्छ। नेपाली भएर स्वाभिमानी भएर बाँच्नको लागि चाहिँ राज संस्था हुनुपर्छ भन्ने हाम्रो चाहिँ निरन्तर सडक सङ्घर्ष, आन्दोलन, यस्ता खाले विचार गोष्ठी कार्यक्रमहरू हामी निरन्तर रूपमा अगाडि बढाइरहेछौँ। अब हामीले राज संस्था चाहियो भन्दा भन्दै भन्दा भन्दै यत्रो समयको अन्तरालमा मान्छेहरू, शुभचिन्तकहरू अत्याधिक रूपमा बढेको हामीले पाएका छौँ। मान्छेहरू राजा त चाहिन्छ भन्ने सम्ममा भएका छन्। 62-63 को आन्दोलनमा नबुझिकन गणतन्त्र शिर उपर गरेका केही कार्यकर्ता मार्फत नेपाली नागरिकहरू आज त्यो गणतान्त्रिक व्यवस्थै बिख वृक्ष हो रहेछ भन्ने कुरा त जेनजी आन्दोलनले पनि देखायो र चाहिँ यो अहिले हालै भएको निर्वाचन, जेनजी सरकारले गराएको निर्वाचनले पनि यसलाई प्रश्न पारेकै छ। अब गणतन्त्रको नाउँमा सङ्घीयता, धर्मनिरपेक्षता, यो तिनटै राष्ट्रघाती कुराहरू हो र यसले 18-20 वर्षमा आइपुग्दा हामीलाई चाहिँ झन् उँधो गतितिर लगेको हामीले पाएका छौँ। अब अहिले तीन दलीय सिन्डिकेटबाट यो देशले मुक्ति पाएको छ। सधैँभरि काङ्ग्रेस, एमाले, माओवादी हामी मिलेरै खाने हो भनेर उहाँहरूले संविधान पनि 72मा त्यस्तै बनाउनु भएको छ। दुई तिहाई कसैको आउँदैन, बहुमत आउने हो, त्यो हामी मिलाएर खाइहाल्छौँ भन्ने किसिमको उहाँहरूको त्यो संविधान जेनजी आन्दोलन र जेनजी भोटरहरूले अहिले हाइज्याक गरेका छन्। गणतान्त्रिक व्यवस्था ल्याउने प्रमुख मतियारहरू पाखा लागेका छन्। अब यो देश कुन व्यवस्थामा जान्छ, जनताहरूमा कौतूहलता र चाहिँ त्यो किसिमको चाहिँ एउटा बहस छेडिएको छ। हामी अहिले भनिरहेछौँ मुलुकले स्थायित्व पाउनको लागि, यो देशमा शान्ति स्थापना गर्नको लागि राजसंस्था पुनर्स्थापना गर्ने, भागेको राष्ट्रपति हटाउने, ज्ञानेन्द्र सरकारलाई त्यसोबाट गतिआरोहण गराउने। यो कुरामा हामीले बारम्बार हिजो रवि लामिछानेको चितवनको आन्दोलनदेखि बालेन शाहको त्यो मेयरको चुनाव हुँदाखेरिसम्मको हाम्रो सडक सङ्घर्षमा यी कुराहरू जोडेर उहाँहरूलाई हामीले चाहिँ सपोर्ट गरेकै थियौँ। हामीलाई यो अहिले भएको निर्वाचन हामीले त बहिष्कार गऱ्यौँ। निर्वाचन भइसकेपछि देश थप द्वन्द्वमा जान्छ। यो निर्वाचनभन्दा अगाडि नै राष्ट्रिय सहमति गरौँ भनेर श्री 5 ज्ञानेन्द्र सरकारबाट आएको महाबाडी वक्तव्यलाई आत्मसात गर्न नसक्नु काङ्ग्रेस, एमाले, राप्रपा लगाएका दलहरूलाई आत्मघाती भएको छ। किन भन्दाखेरि चाहिँ हामी त ठुलो दल हो, अहिले पनि संसदमा हाम्रो यत्रो चाहिँ सङ्ख्या थियो हिजो, स्थानीय सरकारमा हामी छँदैछौँ, प्रदेशमा हामी छँदैछौँ, सबै हाम्रै हो, हाम्रो कार्यकर्ताले हामीलाई जिताइहाल्छन् भन्ने घमण्डका साथ यो चुनावमा उहाँहरू भाग लिनुभयो। यो चुनावमा मत पनि कम खस्यो। अरू बेला भए उहाँहरूले चाहिँ मत कम खस्यो, धाँधली भयो भन्नुहुन्थ्यो उहाँहरूले, तर यो जेनजी के हो र, यो बालेन शाह के हो र, यो रवि लामिछाने के हो र, हामी पेलिहाल्छौँ नि भन्ने किसिमले मत कम खसे पनि उहाँहरू बोल्नु भएन। यो चुनावमा 47% मत खस्यो, 53% जुन यो भोटरहरू यो चुनावमा भाग लिएनन्। हुन त सरकारले 1 बजे 30% पुग्न लाग्यो भन्थ्यो, 5 बजे एकैचोटि 60% पुऱ्याइसकेको छ। अरू बेला भए यही दलहरू आफू हानथाप गरेर कुनै अर्को दलले यो चुनाव गराएको थियो भने चुनावमा धाँधली भयो, सेना परिचालन भयो, बुथ क्याप्चर भयो भन्थे यिनीहरूले। अब किनकि उहाँहरूले चुनाव हुने बित्तिकै स्वागत गर्नुभयो, प्रधानमन्त्रीलाई धन्यवाद दिनुभयो, उहाँहरूले बोल्ने ठाउँै छैन। त्यस कारणले हामीले पटक पटक के भनेका छौँ भने चाहिँ जेनजी आन्दोलनमा निहत्था युवाहरूलाई, झोला बोकेको विद्यार्थीलाई गोली हान्ने व्यवस्था, गणतान्त्रिक व्यवस्था, यो सरकार, यी दलहरू, यी भनेको चाहिँ हत्यारा हुन् भनेर हामीले भन्यौँ। त्यो बेलामा 24 गते नै काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, माओवादी चाहिँदैन भनेर जनताबाट बहिष्कृत भइसकेको दलले त्यो जेनजी सरकारले गराएको निर्वाचनमा कहिले चुनाव जित्छ? सम्भवै थिएन। त्यस कारणले चाहिँ उहाँहरूलाई अहिले आफ्नो औकातमा जनताहरूले पुर्याएका छन्। राजालाई चोर बाटोबाट गणतन्त्र ल्याएर जनताको नारा राष्ट्रता फाल्ने हो भन्ने बनाएर धर्म फालेर राजा फालेर देशलाई 7 टुक्रामा विभाजन गरेको उहाँहरूलाई ठुलो पाप लागेको छ। यही जुनीमा भोग्नु पर्ने रहेछ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताबाट बहिष्कृत भइसकेका अब दलहरू, अब जनताले जेनजी सरकारले गराएको निर्वाचनबाट बनेको सरकारमा ठुलो आशा राखेको छ। र म सुनिएको छ बालेन शाह प्रधानमन्त्री हुने रे भन्ने कुरा, त्यो नभएछ त यसलाई कसरी हामीले मान्नु र? तर पनि काम गर्न सक्ने, महानगरमा काम गरेकै हो बालेन शाहले। बालेन शाह चाहिँ शाह भएर यति चर्चामा आएको हो। बालेन शाह चाहिँ अर्को कुनै थरको थिए भने प्रधानमन्त्रीसम्म आउने अवस्था उहाँको बन्दैन थियो। त्यो शाहको लिगेसी नेपालमा यति बलियो छ, यति महत्त्वपूर्ण छ। त्यसकारणले हेर्नुहोस्, बालेन शाहले अब भागेको राष्ट्रपति हटाउने मात्रै होइन, 5-5 वर्षमा राष्ट्रपति फेरेर त्यसलाई फेरि चाहिँ पूर्व राष्ट्र अध्यक्षको सुविधा दिन छाडेर।
संविधानमा अर्को के लेख्न पर्यो भनेदेखि वंशजका नागरिक, वंशजको आधारमा नागरिकता पाउनेहरूको ज्ञान, सिप, अनुभव र अब अर्थको कुरा आयो र उहाँहरूसँग भएको अर्थ समेत यहाँ नेपालमा ल्यायो भने नेपालमा धेरै ठुलो विकास गर्न सकिन्छ। त्यो चिज, त्यो ढोका चाहिँ बन्द गर्नु भएन, त्यो ढोकालाई राम्रोसँग खोल्न पर्यो। यसको मतलब के हो, सचेत कहाँ हुनु पर्यो भने विदेशमा बस्ने सबै नागरिक नेपाली भए पनि त्यो नेपाली नागरिक होइन, वंशज चाहिँ नि चाहियो। नत्र भनेदेखि त यहाँ त वार वार ती मान्छे पठाएर तपाईँलाई अरूल पारिदिइहाल्छन्। त्यही कारण त्यो केही न केही चाहिँ नि चेक एन्ड ब्यालेन्स क्लज वंशजको नागरिकतालाई चाहिँ नि कुनै पनि हालतले चाहिँ नि उसले चाहिँ नि भोटिङ राइटदेखि लिएर हरेक किसिमको पूर्ण चाहिँ नि स्वतन्त्र, इभन राजनीतिक स्वतन्त्रता दिनुपर्छ तिनीहरूलाई। अब राजनीतिकै कुरा गर्दाखेरि चुनावको बेलामा करिब 30-35 लाख बाहिर भएको एलिजिबल नेपालीहरूलाई भोट हाल्ने अधिकार दिन पर्यो। त्यो नदिँदाखेरि भोटको नतिजा नै अर्को हुन्छ अन्यथा। त्यो चिज चाहिँ नि गराउनु पर्यो। त्यो गाह्रो छैन भन्छन् सबैले, सायद गाह्रो पनि नहोला, त्यो चाहिँ नि दिनुपर्ने जरुरी छ। र बाहिर बस्ने नेपालीको आफ्नो मौलिक हक चाहिँ नि अधिकारलाई चाहिँ नि यो देशले, राष्ट्रले छिनिदिएको छ, त्यो गर्न मिल्दैन। त्यो चिजमा चाहिँ नि विशेष ध्यान दिनुपर्छ हामीले। राजनीतिक डाइमेन्सन नै चेन्ज हुन्छ चुनावको बेलामा, उसको अधिकार हामीले खोज्न पाइँदैन, कुनै पनि सरकारले पाउँदैन। कुरा गर्छन् चाहिँ नि आकाश पाताल जोड्ने कुरा गर्छन्, यस्तो कुरामा उनीहरूको प्राथमिकतै छैन, किनकि हार्छ भने डराउँछ कि तिनीहरू हो। यसले गर्दाखेरि यो चिजमा हाम्रो ध्यान जान पर्यो। अब धेरै ठुल्ठुला कुराहरू गरेर पनि हुँदैन, बिस्तारै सनै सनै हामी चाहिँ नि एउटा पूर्ण खाका बनाएर यति वर्षमा यस्तो बनाउने भन्ने किसिमबाट अगाडि बढ्न सक्नु पर्यो। नेपालमा आजका दिनसम्म नेपालको लक्ष्य भनेको के हो थाहा छैन, कहीँ लेखिएको छैन। के हो त नेपालको लक्ष्य? नेपालको मूल नीति भनेको के हो? नेपाल के हुनुपर्ने, कति वर्षमा कहाँ पुग्नु पर्ने, त्यो कुनै पनि सरकार आएर त्यसलाई अवरोध गर्ने कुरा आउँदैन। अब यसको लागि झाडो तार्नको लागि बुझेर नबुझेर दुईटा राष्ट्रिय सुरक्षा नीति बनाइसके यो सरकारले। अब राष्ट्रिय सुरक्षा नीति लेखिदिएको भरमा राष्ट्रिय सुरक्षा नीति त कार्यान्वयन हुँदैन, त्यसलाई कार्यान्वयन बनाउन योग्य ऐन कानुन नियम आदि बनाउनु पर्यो र त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने अधिकार पनि दिनु पर्यो, एक्जिक्युटिभ पावर पनि दिनु पर्यो, अनि मात्रै राष्ट्रिय सुरक्षा नीतिले काम गर्छ। यदि राष्ट्रिय सुरक्षा नीतिलाई सही ढङ्गबाट लागू गर्न सक्ने हो भनेदेखि अहिले भएको जति चाहिँ नि माल र गलत चाहिँ अभ्यास र चाहिँ नि खराब कामहरू भएको छ ती चिजहरू अत्यधिकमा रोक्न सकिन्छ। अब त्यो गर्न त कोही पनि चाहनुहुन्न, त्यही कारण त्यो पनि गराउने चाहिँ नि आम नागरिकको एउटा अहम जिम्मेवारी हो। किन यो विषयमा मैले अलिक बुझेको हुँदाखेरि मैले यो अलिक ठोस ढङ्गबाट भन्न सकेको। अब यति भन्दा भन्दै अब हामीले अब क्रिटिसाइज कसैको नगर्ने, हामीले पहिला चैते काङ्ग्रेस भनेर गालीसाली पनि गऱ्यौँ, के के भएर हो के अरे उहाँको गुण अवगुण के देखेर। अब आउने चैते सरकारले चाहिँ सबै राम्रो काम गरोस्, चैता बन्ने सरकारले देशको हितमा देशको आवश्यकता अनुसार 5 वर्ष चलाओस्। 5 वर्षमा यो देशलाई उसले सही कोर्समा राखिदिन सक्यो भने देश आफै चाहिँ नि बिस्तारै उन्नति हुन थाल्छ।
यति गर्न थाल्यो भनेदेखि नेपालीले म नेपाली हुँ भन्ने गर्वका साथ बाँच्न पाउनुपर्छ। राष्ट्रियता भन्ने कुरा भाषण गरेर आउने कुरा होइन। राष्ट्रियता भनेको आफ्नो देशले आफ्नो औकात अनुसारको हरेक नागरिकको अभिभावकत्व लिन सक्यो भने आफसे आफ राष्ट्रियता आउँछ। अहिले राष्ट्रियता र चाहिँ नि राष्ट्रिय सुरक्षामा अर्को अहम खतरा चाहिँ नि कहाँनिर छ भने राष्ट्रिय एकतामा ठुलो ह्रास आइराखेको छ। यति ह्रास आएको राष्ट्रिय एकता भनेको लेखिया छ नि संविधानमा, राम्रोसँग लेखिया छ, तर कसैलाई वास्तै छैन। त्यही कारण राष्ट्रिय एकता भन्ने विषयमा विभिन्न किसिमको धर्मनिरपेक्षता भनेर लिएर आएर गाई काट्न पाउने चाहिँ नि ठुल्ठुलो आवाज, गाई काटेर खान पाइन्छ अरे, धर्मनिरपेक्षता भनेको त्यो हो। राष्ट्रिय एकतामा विभिन्न चाहिँ नि जाति वर्ग दुनियाँ चाहिँ नि उसमा विभाजन गरिदिएर देशलाई धाराशायी जर्जर बनाइराखेको छ। यस्ता चिजहरू हट्नै पर्छ। राष्ट्रिय हितमा सोच्ने हो भने यो चिजहरू आवश्यक छैन। 93% ओमकार समूह भाषामा आफ्नो आफ्नो धर्म अरूले गरौँ न, मतलब छैन, तर धर्म निरपेक्षताको नाममा धर्म परिवर्तन, अनेक किसिमको चाहिँ नि अधिकारको नाममा गाई काटेर खान पाउनुपर्छ भन्ने अधिकार, यस्तो नाजायज कामकाज क्रियाकलापलाई चाहिँ नि बन्देज लगाउनै पर्छ। राष्ट्रिय एकता चाहिँ नि यसै लेखेर हुँदैन। यस्ता यस्ता काम गरेपछि बहुसङ्ख्यकलाई एक ठाउँमा राख्न सक्यो भनेदेखि सबै नेपाली, हामी यहाँ हुँदाखेरि हामी कोही पनि नेपाली होइन, विदेशमा दुःख पाउनु छ सबै नेपाली, तराईको होस् कि हिमालको होस् कि जहाँसुकै होस्, हामी नेपालीले दुःख पायो भने त्यहाँ गएपछि चेत खुल्ने, यहाँ हुँदाखेरि चेत नखुल्ने। यहाँ त हामी नेपाली भन्दैनौँ, म यो, म यो, म छेत्री, त बाहुन, त गुरुङ, त राई, यसो भन्छु त हामीले त। त्यहाँ दुःख पाएपछि हामी सबै नेपाली रे फेरि हो। त्यो चेत यहाँ पनि पलाउनु पर्यो र यस्ता चिजहरू पनि हामीले एडभोकेसी गर्नुपर्छ, क्रिटिसाइज होइन। हामी एकतामा बाँधिन पर्यो। सयौँ थुङ्गा फुल्का हामी लेख्दैमा एकता कहाँ आउँछ र? एकता आउने भनेको त सार ठोसमा जाने हामीले सम्बोधन गर्नु पर्यो नि। त्यही कारण यिनै चिजहरू राष्ट्रिय सुरक्षाका बहुआयामिक परिवेशमा नेपाल धेरै नराम्रोसँग चुकिराखेको छ र चुक्दा चुक्दै देश ग्लोबल नेटिभ नेपालीको यो आज उद्घाटन समारोहमा जुन ढङ्गबाट चाहिँ नि लन्च गरियो र ओके, ग्लोबल नेटिभ नेपालीको आज समुद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो ग्लोबल नेटिभ नेटवर्कलाई आज समुद्घाटन कार्यक्रम भएको हुँदाखेरि उहाँहरूलाई पहिला म बधाई, शुभकामना र सफलताको कामना गर्दछु। सभाका सभापति आदरणीय जगवान गुरुङ सर, डायसमा उपस्थित आदरणीय व्यक्तित्व, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार साथीहरू, म सैनिक पृष्ठभूमिको मान्छे, राजनीतिको धेरै कुरा मैले जान्दैन, that is one. आजको जुन म विषयमा केन्द्रित भएर कुरा गर्छु, धेरै दायाँ बायाँ कुरा गर्नु जरुरी देख्दिनँ। आजको विषय अर्थ कुरा गर्ने विषय हो जस्तो मलाई लाग्दैन। जोड्न त जसले जहाँ जोड्दा पनि हुन्छ र त्यसको सँगसँगै म चाहिँ नि पूर्व वक्ताहरूबाट व्यक्त भएको केही विचारलाई म राष्ट्रिय सुरक्षा नीति र राष्ट्रिय सुरक्षा सम्बन्धमा लेख्ने, पढ्ने र चिन्तन मनन गर्ने व्यक्ति भएको हुँदाखेरि त्यो दृष्टिकोणबाट म पूर्व वक्ताहरूका केही राख्नुभएका विषय र चाहिँ नि यो जुन अब हाम्रो ग्लोबल नेटिभ नेपालीले राख्नु भएको जुन नागरिकताको विषयमा हल्का कुरा राख्छु। सबभन्दा पहिले राष्ट्रिय सुरक्षा भनेर हामी कुरा ठुल्ठुलो गर्छौँ र ठुल्ठुलो कुरा गर्दा गर्दै लेख्दा लेख्दै एकान्तज्यूले भन्नुभएको जस्तै पूर्व नेपाल र पूर्व नेपाली पो हुने हो यो केही भन्ने चाहिँ नि कता कता नजिकतिर छौँ। अर्थात् राष्ट्रिय हिसाबमा नेपालको अस्तित्व सङ्कटमा छ। इजरायलले जब चाहिँ नि सुरु गर्यो, उसको राष्ट्रिय सुरक्षा नीतिको मूल कडी भनेकै राष्ट्रिय अस्तित्वको सुरक्षा, त्यो आजसम्म चेन्ज भएको छैन, परिवर्तन भएको छैन। हामीहरूले संविधानमा राष्ट्रिय हित, राष्ट्रिय चासोका विषयहरू उल्लेख त गरेका छौँ, तर त्यसलाई कसैले पनि आत्मसात पनि गरेको छैन, मनन पनि गरेको छैन, चिन्तन पनि गरेको छैन, त्यसलाई लागू गर्ने भन्ने कुरामा त सोचै छैन। यसो किसिमबाट राष्ट्रिय सुरक्षा वा राष्ट्र जोगिँदैन। यस्तिकै यदि हामीले चाहिँ निरन्तरता दिने हो भनेदेखि पक्कै पनि एकान्त शर्माज्यूले भन्नुभएको जस्तै पूर्व नेपाल र पूर्व नेपाली हुने सम्भावना बढ्दो छ। देश मास्नको लागि दुई चार चिजहरू छन्। सबैभन्दा पहिले देश मास्न पर्यो भने त्यसको शिक्षामा आक्रमण गर्नु, जुन हाम्रो 28 सालदेखि आक्रमण भएको छ, त्यसको इतिहासलाई चाहिँ मास्नु, त्यो शिक्षाको निरन्तरता इतिहास मास्दैदेखि अर्को काम हुन्छ। त्यसपछि शिक्षा इतिहास मासिसकेपछि धर्म, संस्कार, संस्कृति, चलन चलन प्रचलनहरूलाई मास्दैपछि देशको अस्तित्व मासिन्छ। अहिले देशको अस्तित्व मास्ने फेरि नयाँ आयाम आएको छ, साइबर भनौँ कि अथवा चाहिँ इन्फर्मेसन टेक्नोलोजी भनौँ कि, त्यसको चाहिँ नि व्यापक शोषण, कमजोरीमाथि गर्ने शोषण। कुरा पूर्ववक्ताले गरे जस्तै national ID card, emboss number plate र विभिन्न चाहिँ नि कुनै पनि काम गर्दाखेरि हामीले चाहिँ नि जब पनि कुनै कार्ड लिन्छौँ त्यो कार्डको चाहिँ नि इन्फर्मेसन सबै बाहिर भएपछि जब सबैजनाको चाहिँ नि नसा समातेर कोही बसेको छ भने उसले जुनै पनि बेला जहाँ पनि थिचिदिन सक्छ। नाकाबन्दीको कुरा गर्दाखेरि नाकाबन्दी चाहिँ नि भौतिक भयो, दुःख त पाइयो पहिला पनि, अब पनि पाइन्छ। तर अहिले जुन यो चाहिँ इन्फर्मेसन टेक्नोलोजी, एआई आदि इत्यादि जे जे आएको छ त्यसले गरिदिएको नाकाबन्दी हो भने यहाँका बुढाबुढीदेखि त्यसै बौलाउन थाल्छन्। यति लत बसालिदिएको छ कि बच्चादेखि बुढाबुढीसम्मलाई त्यो गट्टो नहेरिकन चैनै पाउँदैन दिनभरिमा। त्यसो किसिमबाट पनि नाकाबन्दी गरिदियो भनेदेखि नेपालमा धेरै नै चाहिँ नि अशान्ति फैलिन्छ। अब हाम्रो चाहिँ नि अस्तित्वको कुरा गर्दाखेरि यो भौगोलिक अस्तित्वको कुरा नेपाल नेपाल त रहन्छ नै, यो भूगोलबाट मेटिँदैन। जुन बेला चाहिँ नि संसारमा चाहिँ नि थोरै मुलुकहरू थिए, हामी चाहिँ नि 21-22 नम्बरका मुलुक, त्यति पुराना मुलुक हामी, त्यति पुरानो सभ्यता। तर त्यो बेलादेखि आजसम्म जुन बेला कुनै चिज उम्रेकै थिएन, जन्मेकै थिएन, त्यो देशहरू कहाँ पुगिसके, हामी त्यहाँ त्यो बेलाभन्दा पनि अब तल तल गइराखेका छौँ। अब यसको चाहिँ नि समस्या कहाँनिर आयो भने हामी नेपाली ठिकै हौँ, नेपालीलाई जसले नेतृत्व गर्नुभयो सही ढङ्गबाट नगरिदिएको कारण यो दुर्दशा हामीले फेस गर्नु परेको हो। अब विषयमा प्रवेश गर्छु म। जुन अघि कति मुलुकहरूको उदाहरण दियो, अल्पमतमा बनाएर पछि अर्काले खाइदियो भन्ने कुरा गरियो। यो चिज हामी कहाँ पनि सिस्टमेटिकली हुन थालिराखेको छ र यसको दलाली गर्ने अरू कोही पनि होइन, हाम्रै नेतृत्ववर्गहरूले दलाली गरिराख्नु भएको छ। यो सुरु अहिले चाहिँ हामीले वर्तमान राष्ट्रपतिजीलाई मात्रै भर्खर सम्झेर त्यो मात्रै भनेर पुगेर होला, यो सुरु भएको त 46 सालदेखि नै हो। अब कसले कुन बेला कसरी के गरेर कुन उद्देश्यले कति नागरिकता बाँडियो भन्ने कुरा त जस्तो साध्य बहादुर भण्डारी जस्ता अरू कति व्यक्तिहरू छ चाहिँ फेरिस्तै छ। अब यसको चाहिँ नतिजा अहिले आउँदैन। जब त्यो बच्चो चाहिँ जो भोट हाल्ने अवस्थामा पुग्छ नि त्यो बेला त्यसले सही रूप देखाउँछ। त्यही कारण रामचन्द्र पौडेलजी हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभयो त त्यसमा भर्थे गरिदिनु भए मात्रै हो। त्योभन्दा ठुल्ठुलो चाहिँ नि पहिरो चाहिँ नि झारिदिइसक्नु भएको छ विगतका चाहिँ नि महान नेताहरूले। अब यो सम्बन्धमा के छ भने यसलाई रोक्ने कसरी भन्ने कुरा आयो। अङ्गीकृत नागरिकतालाई कतिसम्म अधिकार दिने, भर्खर एकजना पूर्ववक्ताले भन्नुभयो अमेरिकामा कति किसिमको चाहिँ नागरिकता हुन्छ, हुँदा हुँदा चाहिँ नि त अब जन्मेको मान्छेलाई पनि नागरिकता नदिने हो कि भन्ने जस्तो अवस्था पनि आइसक्यो भन्ने भएपछि हामी कहाँ जस्तो चाहिँ नि बजारमा चाहिँ नि नाङ्लोमा राखेर चाहिँ नि बेचेको चुरोट जस्तो चाहिँ नागरिकता बेच्ने जुन हाम्रो सरकारको नीति लिएको छ त्यो ठुलो घातक हो र राष्ट्रिय सुरक्षामा त्योभन्दा ठुलो घात के पनि हुँदैन। देश मास्ने मुख्य चाहिँ घातक हतियार त्यही नै हुन्छ। कसैले आएर यहाँ पल्टन छिराएर कब्जा गर्नु पर्दैन, बिना वर्दीधारी मान्छेले नै कब्जा गर्दै पुगिहाल्यो नि। जुन फिजीमा गरे, जुन सिक्किम, अब सिक्किममा त अलिअलि दुइटै कुरा भएको छ। वास्तवमा वर्दीधारी भन्दा पनि पोसाक नलाउने गैर वर्दीधारीहरूले गर्दाखेरि सिक्किमलाई विलय गरिदिएका हुन्। हामीले अब यसलाई रोक्ने कसरी भन्ने कुरा ऐन कानुन हो, जुन चिजले दुःख दिएको छ त्यसलाई फेरि बदल्ने हो हामीले। र त्यसको लागि चाहिँ नि सहयोग गर्ने के हुनसक्छ भनेपछि हाम्रो जुन जसको यहाँ चाहिँ नि जरा छ, मूल छ, त्यो मान्छे सधैँको नागरिकता हुनैपर्छ। त्यो नागरिकता उसको अधिकारै हो। आज विभिन्न कारणबाट ऊ जहाँसुकै होस् तापनि उसले त्यो नागरिकता, आफ्नो वंशजको नागरिकता पाउने हरेक नेपालीको अधिकार हो, उसले पाउनुपर्छ। त्यो समूहलाई नागरिकता दिने व्यवस्था भयो भनेदेखि अरू किसिमको नागरिकतालाई हामीले रोक्न चाहिँ नि सक्छौँ। अब यो कसरी गर्ने यो अहिलेको जस्तो जुन अनेक किसिमको चाहिँ नि काइते सरकारको नियम नीति यसलेबाट हुँदैन। आशा गरौँ अहिलेको सरकारले यसलाई सही ढङ्गबाट सम्बोधन गर्नेछ। अब जो जतिलाई दियो दियो, अब त्यसलाई पनि कहाँनिर रोक्ने पनि त चाहिँ आखिर कानुन बनाउनु त हामीहरूले त हो नि। आज एकजनाले चाहिँ नि एउटाको सहीमाथि अर्कोले गरे जस्तै अब अरूले पनि त्यसो गर्न सकिन्छ नि। त्यही कारण आगामी आउने सरकारले यो विषयमा गम्भीर हुन पर्यो। वंशज भएको नेपाली जो जहाँसुकै होस् उसले नागरिकता उसको सुरक्षित हुनुपर्छ। दुईतिरै उसको नागरिकता हुनुमा केही हामीले त्यसमा चाहिँ नि बन्देज लगाउन मिल्दैन। संविधानमा एउटा के छ भनेदेखि पूर्व राष्ट्र सेवकहरूसँग भएको ज्ञान, सिप, अनुभव आदि इत्यादिको चाहिँ नि सदुपयोग गर्ने देशको विकास निर्माणको लागि भनेर लेखेको छ। अब हामीले अस्तित्व सङ्कटमा पर्दैछ। सायद यो हामीले चाहिँ नि वंशजको नागरिकता दिन सक्यौँ विदेशमा भएकोहरूलाई भनेदेखि त्यसबाट चाहिँ नि हाम्रो आर्थिक वृद्धिमा पनि धेरै सहयोग पुग्छ। हाम्रो नेपाली नेपाली भएर बाँच्न पाउने जुन एउटा गौरव पनि बढ्छ र राष्ट्रिय सुरक्षालाई पनि धेरै सहयोग पुग्छ र विदेशबाट अनेक नाममा छिर्ने नेपाली नागरिकताले पनि विभिन्न चाहिने अधिकार खोज्नेहरूलाई बन्देज पनि गर्नुपर्छ। यति भन्दै यो हाम्रो GNN को चाहिँ नि सफलता आगामी दिनमा अझ सफल होस्, यो चाहिँ नि गरिमामय ढङ्गसँग यसको उपस्थिति जगाओस् र यसमा सहयोग गर्ने चाहिँ नि सबैजनाले कमिट गरेकै छन्। सही काममा सहयोग गर्न कोही पनि पछाडि पर्नुहुन्न। यति भन्दै म यति नै सक्दछु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब म हाम्रो कार्यक्रमको सभापतित्व गर्नुहुने आदरणीय गुरु डाक्टर जगमान गुरुङलाई आफ्नो वक्तव्य साथै कार्यक्रमको अन्त्य भएको घोषणा समेत गरिदिनु हुन पोडियममा आमन्त्रणा गर्दछु। धन्यवाद।